गाउँले भ्लगको तेस्रो दिनमा यहाँहरूलाई स्वागत छ साथीहरू। आज चाहिँ म बिहान उठेर घरसर यताउता गरेँ, घरसर बढालेँ अनि त्यस पछाडि खाना पकाएँ अनि दाइ र मैले खाना खायौँ। दाइ चाहिँ हिजो चिचिला गएको थियो, अहिले बिहान मात्रै आएर अनि हामीले खानासाना खायौँ। त्यस पछाडि अब चाहिँ म दिउँसो गोठाला छ आज मेरो ड्युटी। गोठालाको लागि मैले पानी बोकेको छु। दिउँसो तिर्खा लाग्छ साथीहरू, गर्मी बढेको छ, घाम चर्किन्छ बेला बेलामा। र आज चाहिँ म गोठाला जानुपर्नेछ साथीहरू। मेरो भेडा खोरमा कराइसक्यो। म तपाईँहरूलाई मेरो भेडा पनि देखाइदिन्छु। मेरो भेडा चाहिँ यस्तो छ है, यता भेडा बस्ने ठाउँ छ, यता घाँस खाने ठाउँ। बिहान घाँस हालिदिएको थियो, बिहानको घाँस खाइसकेको छ। ल ल ल, अब जानुपर्छ। आइज निस्की। ओके। ल, त्यहाँनिर चाहिँ भेडाको लागि मैले हल्का नुन र चाहिँ त्यहाँ भेडाहरूलाई खानेकुरा हालिदिएको थिएँ। भेडाहरूले खाँदैछ। मेरो भेडा चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, सानो दुई चारवटा भेडाहरू छ। यिनीहरूलाई नै मैले आज दिनभरि चराएर ल्याउनु पर्नेछ, ड्युटी गर्नुपर्नेछ साथीहरू। पानीको बोतल लिएर चाहिँ म भेडाको साथमा, यो चाहिँ मेरो दिनभरिको खाजा भनेको यति हो। बेलुकी आएर खाउँला भुटेको भातहरू, पकाएको चाउचाउहरू एन्ड त्यहाँ दिनभरि चाहिँ यही पानी खाएर अघाउँछु म। भेडाहरू अब मैले त किनभने खाना खाइसकेँ नि त, अब भेडाहरूको लागि पनि अब खाना मैले दिनुपर्छ दिउँसोभरिको। त्यही भएर म भेडालाई लिएर आज गोठाला जाँदैछु साथीहरू। मस्त चर्दिन्छ साथीहरू भेडा चर्नु चाहिँ, किनभने अब त बर्खा लाग्यो होइन, हरियो घाँसहरू पनि मजाले पलाउन थाल्यो नि त। त्यही भएर भेडा चराउन पनि मजा आउँछ। अझ भेडा पनि घाँस भएकोले गर्दा मस्तले चर्दिन्छ अनि दिउँसोभरि रिल्स हेर्न पाइन्छ, कहिलेकाहीँ सुत्न पनि पाइन्छ। त्यही भएर मजै छ गाउँघरमा गोठाला गर्नु। अब गोठाले जीवन छ साथीहरू, के भन्छ, उद्देश्य लिनु चन्द्रमा छुने भने जस्तै अब सपनाहरू त ठुल्ठुलो छ नि, तर केही गर्नु साथीहरू, अब त्यो सपनाहरू पुरा गर्न मैले चाहिँ गोठालाबाट स्टार्ट गरेँ है। अब जिन्दगीभरि गोठालै गर्ने त होइन, तर पनि अब सानो स्टेपबाट ठुलो लक्ष्यमा पुग्न पनि सानो कदमबाट चाहिँ हामीले सुरुवात गर्नुपर्छ साथीहरू। त्यही भएर मैले चाहिँ अब गाउँघरमै केही गर्ने उद्देश्य छ, तर अब अहिले तत्काल अवस्थामा के गर्ने भन्दा गोठाला, अब गोठाला गर्दैछु। अनि अरू पनि छ साथीहरू, बिस्तारै म अब डेली डेली भ्लगहरू पोस्ट गरिरहेको हुन्छु, हेरिदिनु होला, माया गरिदिनु होला। र मेरो योजनाहरू, मेरो सपनाहरू म त्यहाँ पनि तपाईँहरूलाई पक्कै सेयर गर्ने नै छु साथीहरू। र मलाई खाडीमा गएर त्यो अरूको अर्डरमा काम गर्नु त्योभन्दा पनि बढी चाहिँ अब घरको सम्झनाले तडपी तडपी खाडीमा गएर काम गर्नु, अर्काको देशमा काम गर्नुभन्दा चाहिँ आफ्नै गाउँघरमा यसरी खुसीको साथ गोठाला गर्नु नै उचित लागेर चाहिँ मैले चाहिँ अब 12सम्म पढेँ अनि त्यस पछाडि गाउँघरमै आएर गोठाला गर्न थालेँ है साथीहरू। तपाईँहरू पनि अब कोही विदेश जाने सोचमा हुनुहुन्छ भने चाहिँ अब जाँदा हुन्छ, अब आफूलाई खुसी लाग्छ भने, आफूलाई चित्त बुझ्छ भने अब विदेश जानु पनि नराम्रो होइन भन्दिनँ। तर विदेशमा गएर चाहिँ पछुताउनुभन्दा चाहिँ एकचोटि देशमै मजाले सोच्ने, देशमा के छ गर्ने सम्भावनाहरू हेर्ने, त्यो चिज हुन्छ। त्यस पछाडि अब सम्भावना छ भने एकचोटि आफ्नै देशमा केही गर्नु खोज्दाखेरि राम्रो हुन्छ होला। विदेश नै चाहिँ हरेक समस्या पैसाको समाधान, पैसा कमाउने उपाय चाहिँ विदेश मात्रै चाहिँ होइन होला साथीहरू। त्यही भएर चाहिँ मलाई चाहिँ अब विदेश भन्ने बित्तिकै पटक्कै मन पर्दैन साथीहरू। त्यही भएर अब म चाहिँ बरु आफ्नै देशमा बस्ने, बरु भेडै गोठाला गर्ने, यसरी भेडाहरूसँग रमाइदिने क्या साथीहरू नि। यिनीहरू त मेरो साथी भइसक्यो। यिनीहरूलाई चाहिँ म भेडाभन्दा पनि साथीको नजरमा हेर्छु। हुनु चाहिँ भेडै हो फेरि यिनीहरू चाहिँ। उँभो उग्ले मस्त छ है, जङ्गलमा मस्तले चर्दे त। यहीँ यस्तो मजाले चर्दिन्छ। अब माथि त फेरि घाँसको खानी छ नि, घाँसको खानीमा त यिनीहरू मजाले चर्दिन्छ साथीहरू, होइन? अब अहिले त भेडाको साँड, अब यत्रो साँड, यो त निकै गतिलो पो छ त। ओइ कान्छा, अब के छ भने नि साथीहरू, अब लगभग एक वर्ष जति पालेको साँडहरू अहिले राम्रो भाउ पाउँछ। कम्तीमा पनि 40-50 हजारको एउटै साँडलाई अब 40-50 हजार बन्छ, होइन? त्यही हिसाबले हामीले अब वर्षमा 10वटै मात्रै साँड बेच्न पायो 40 हजारको हिसाबले भने 4 लाख समथिङ पो हुन्छ त साथीहरू, होइन? र खाडी मुलुक गएर गएको ऋण तिर्ने, त्यस पछाडि यताउता घर परिवार यताउता गर्दाखेरि वर्षमा खाडी मुलुकमा गएर पनि बचाउने भनेको अन्तिममा त्यही 3-4 लाख हो। त्यही माथि अब आउँदाखेरि आफ्नो परिवार इष्टमित्रलाई अब कोसेली भन्यो के भन्यो यताउता गर्दाखेरि अन्तिममा घर आइपुग्ने भनेको चाहिँ त्यही 2 लाख, धेरै बचाउनेले 3 लाख ल्याउँछ साथीहरू। तर अब राम्रो तरिकाले कुनै व्यवसाय अथवा भेडै पाल्दा पनि राम्रो तरिकाले वर्षमा 10-15वटा भेडा बेच्न सक्यो भने 4-5 लाख चाहिँ नेपालमै बसेर पनि कमाउँछ है साथीहरू। त्यो अब बचाउनु, कसरी बचाउने भन्ने त्यो अब व्यक्तिमा फरक पर्ने कुरा हो। तर नकमाउनु होइन, कमाउनु चाहिँ राम्रै आम्दानी हुन्छ नेपालमा पनि केही गर्दाखेरि। त्यही भएर विशेष गरी हाम्रो जेन्जी गाइजहरूको लागि हामीले चाहिँ अब पैसा कमाउने विकल्प विदेश मात्रै चाहिँ सोच्नु हुँदैन है साथीहरू। अब गोठालेले ठुलो कुरा गर्यो नभन्नु होला, मैले पनि 12सम्म पढेको र समाजलाई अलिअलि बुझेको हिसाबले चाहिँ मैले सानो सजेसन दिएँ। तपाईँहरूलाई के कस्तो लाग्छ? अब कुरा सबैको सुन्नुपर्छ, निर्णय आफूले लिने हो। त्यही भएर अब मैले भनेको तपाईँहरूले निर्णय लिनुपर्छ भन्ने छैन, तर यस्तो पनि गर्दाखेरि हुन्छ भन्ने मेरो आफ्नो उदाहरणसहितको सानो तपाईँहरूलाई एउटा विकल्प, सानो सुझावको रूपमा लिनुभयो हुन्छ तपाईँहरूले, है त साथीहरू। अब भने म मेरो गोठालातिरै रमाउने छु साथीहरू।
साथीहरू, म चाहिँ दिउँसो गोठाला चाहिँ आधी दिन मात्रै गरेँ। त्यस पछाडि मेरो दाइ आयो, अनि त्यस पछाडि म चाहिँ घाँस काट्नु गएको थिएँ। अनि त्यस पछाडि मैले एक बारी घाँस ल्याएर लुगा धोएँ साथीहरू। त्यो देख्न सक्नुहुन्छ, मैले यो लुगाहरू सब आज धोएको सर्फमा भिजाइराखेको थिएँ। अनि त्यस पछाडि घाँस काटेर आए पछाडि लुगा धोएँ। अब चाहिँ माथिल्लो गाउँतिर यसो गाउँको हल्लीचल्ली के छ भनेर बुझ्नको लागि माथिल्लो गाउँ लागिदिन्छु। अब माथिल्लो गाउँमा केही टुरिस्ट थियो भने चाहिँ भिडियोमा आउँछ साथीहरू, होइन भने अब माथिल्लो गाउँ यसो डुलघुम गरेर बेलुकी क्लोज गर्छु भिडियोलाई। हाम्रो गाउँमा चाहिँ फेरि अब यहाँ ट्याङ्की बनिनुको लागि फाउन्डेसन आजदेखि सुरु हुँदै रहेछ है। श्रमदानमा हाम्रो मामा, यता पनि मामा, उता पनि मामा, कतिजना चाहिँ मामा हुनुहुँदो रहेछ त। यहाँ राम दाई, हाम्रो मुना दिदी,
अघि गएको थिएँ त चाहिँ त्यही भएर हाम्रो घर।
मुख्य श्रमदाता चाहिँ हाम्रो रूपा दिदी अरे। ए कोषाध्यक्ष हो तपाईँ? कोषाध्यक्ष। अनि अध्यक्ष चाहिँ हाम्रो भेना हो कि मामा? अध्यक्षज्यू यता
हर्क साम्पाङ भेट्न।
सचिन्द्र राई, बर्खेको हर्क साम्पाङ।
अलिक नाक पनि ठेङ्गे हो।
मेहनतमा त कहाँ हर्क साम्पाङलाई जितिहाल्नुहुन्छ नि हाम्रो भेनाले। त सचिव चाहिँ हाम्रो उत्तर मामा हुनुहुँदो रहेछ।
तेरो जिउमा
इन्जिनियर।
ठेकदार जस्तो छ त, ठेकदार हो कि इन्जिनियर हो?
दिनभरि यता हेर्न सारी र उयो के अरे
ए होइन, ठेकदार यता हो।
छोटी सोल्टिना दिनभरि।
अँ भने जस्तो भइहालेछ नि त।
आज त फेरि यहाँ त रमाइलो गर्नु।
फाउन्डेसन अब यति बनाइसकेपछि मात्रै छुट्यो क्या आज।
हजुर, यति त अब सकिहाल्यो।
ऐसै ऐसै
हेर्न इन्जिनियरले त मिलाएको।
कति लाखको बजेट पो हो? 80,000को नि। पहिला हाम्रो 70को थियो, अहिले 10,000 बढेर आएको नि। नि त भएन, 80,000को बजेट हो। 80,000को चाहिँ यहाँनिर
कुन कुन 150 पुगिहाल्छ नि।
छ।
त्यो कस्तो पुग्दैन?
यो पानी चाहिँ कहाँ लाने खान्छ उता तिमीहरूको?
यहीँ बस्ने, यहीँ बस्ने, बाछी गर्ने पानी भर्ने, 12 वर्ष पानी भरेर खाने हो।
यो वैकल्पिकको लागि हो कि?
बाङ्गे धारा चाहिँ जस्तै हो।
बाङ्गे धाराको पनि आउँछ पानी।
लु काम सकेर आउनुहोस् है। हामी त माथिल्लो गाउँमा चाउचाउ पकाइ खान आएको भनेको दोकान साउनी त यतै हुनुहुँदो रहेछ। हामी यताबाट घर आउने बाटैको छेउमै पानीको धारासहितको जम ट्याङ्की बन्न लागेको रहेछ साथीहरू, बन्दै रहेछ भनौँ न। यो चाहिँ हाम्रो अब गाउँ चाहिँ तल्लो गाउँ पर्छ कि, अनि यो चाहिँ माथिल्लो गाउँ जाने बाटो हो। अनि यो बाटोको ठ्याक्कै यतापट्टि साइडमा पानीको ट्याङ्की पनि अरे, त्यहीँनिर धारा पनि त्यहीँ खस्ने, त्यहीँ जम्मिने, त्यहीँ धारा खस्ने टाइपको सानो ट्याङ्की र धारा बन्दै रहेछ साथीहरू। अब चाहिँ यो बाटो लगभग 10 मिनट जतिको बाटो पर्छ होला। अब चाहिँ 10 मिनटको बाटोमा नि पानी खान पाइने भयो।
यो बाटो यो अठन वर्ष पानी
हजुर,
कोही प्रभावित चाहिँ हुने होइन क्या यो पानीबाट?
गिटी ल्याउनु भएको खोइ भाइ, तिम्रो चाहिँ गिटी छैन? ल गिटी पनि त अनि त्यो ट्याङ्की बनाउनुको लागि ल्याउनु भएको तपाईँले नि?
अन्त नि।
खोइ बहिनी, तिम्रो त आधी धोक्रो छ त,
अनि
किन आधी धोक्रो तिम्रो चाहिँ? एक एक बोरा गिटी पनि सर्वदान छ साथीहरू। अझ पनि त्यहाँनिर सबैजना सर्वदान नै गरिरह हो। अनि बजेटको काम अब अरू हुँदैछ। र बाजेले पनि ल्याउनु भएछ हौ। एक बोरा कि दुई बोरा हो त्यहाँ चाहिँ लैजानु पर्ने गिटी?
दुई बोरा।
दुई बोरा पो हो। ए, एक बोरा भनेको थियो, दुई बोरा अरे। सर्वदान गर्नुपर्ने छ, मैले नि कुट्नुपर्ने छ हौ, कुट्नुपर्ने फेरि बोकेर ल्याउनु पर्ने छ। तर म चाहिँ त्यहीँ नजिकै खोला छ, त्यहीँ खोलामा कुट्ने विचार गरिरहेको छु। फाइनल्ली माथिल्लो गाउँ आइपुगेँ म। यस्तो मेरो गाउँको रोड हो यो चाहिँ। पहिला बबाल थियो, त्यस पछाडि धुलो निक्ल्यो। अहिले त गाडी कुद्नु थालेकोले। पहिला सुरु सुरुमा बाटो बन्दाखेरि त खासै यो बाटो गाडीहरू पनि कुद्दैन थियो र पुरै झारै झार हुन्थ्यो, राम्रो हुन्थ्यो गाउँको बाटो पनि। अहिले त गाडी कुद्नु थालेपछि त पानी नपर्दा धुलोले सताउँछ, पानी पर्दाखेरि हिलोले सताउँछ। अनि विकास हुँदा पनि, सेवा सुविधा हुँदा पनि गाह्रो चाहिँ गाह्रै हुँदो रहेछ है, त्यसलाई सही तरिकाले सदुपयोग गर्न सकिनँ भने। अब गाडी गाउँमा कुद्ने भइसके पछाडि, त्यो स्थितिमा पुगिसके पछाडि कि त यो गाउँको बाटो पिच भइसक्नु पर्थ्यो, कि त गाडी नै नकुद्नु पर्थ्यो। अब गाडी कुदिसके पछाडि अब हिलो धुलो अनेक हुन्छ नि त, अनि त्यसले गर्दाखेरि अब गाडीमा हिँड्नेहरूलाई त खासै समस्या हुँदैन, तर धुलो उड्दाखेरि गाउँमा भएको अब बस्तीको मान्छेहरूलाई समस्या हुन्छ। अनि त्यस पछाडि अब हिलो हुँदाखेरि अब हामी पैदल हिँड्नेहरूलाई समस्या हुन्छ। त्यही भएर कि त रोड खने पछाडि गाडी नकुदाउने, कुदाए पछाडि अलि पिच नै तरिकाको बनाउँदाखेरि अझ राम्रो हुने रहेछ साथीहरू। तर त्यहाँसम्म नहुँदा पनि एटलिस्ट बाटो चाहिँ राम्रो, हिलोहरू नहोस्, एकदम राम्रो बाटो बनाउन सक्नुपर्छ सरकारले। त्यो कुरामा अब सकेसम्म त गरिरहेको होला हाम्रो सरकारले पनि, तर पनि अझै हाम्रो सरकारको ध्यान आकर्षण यातायातको सुविधामा जाओस्, किनभने विकासको सबैभन्दा पहिलो पूर्वाधार नै मलाई चाहिँ यातायात हो जस्तो लाग्छ।